नमस्ते है, म उषा राई। म चाहिँ मार्गेश्वर टी गार्डनबाट आज चाहिँ बालासन न्युयोर्क बालासनमा चाहिँ एउटा सङ्गठन पनि हाम्रो एसपियु सङ्गठन पनि खोले गठन गरिने र यहाँ एउटा मागपत्र हाम्रो वार्षिक मागपत्रको लागि चाहिँ आएका थियौँ है। यहाँको हाम्रो बालासन न्युयोर्क बालासनको दिदीबहिनीहरूलाई चाहिँ एउटा एकताको सूत्र देखाउनुको लागि चाहिँ हामी यहाँ आएको छौँ। उहाँहरूलाई कतिवटा समस्याहरू रहेछ है, हरेक टी गार्डनमा यो समस्याहरू छँदैछ। यो कुनै पनि पहाड तराई डुवर्सको चिया बगानहरूमा कुनैकोमा पनि समस्या नभएको त होइन। यो बालासन अब हामीले यो बालासन टी गार्डनमा पनि समस्या छैन भनेर भन्थ्यौँ है। बालासन टी गार्डनले हाम्रो मार्गेश्वरमा समस्या छैन भनेर भन्ने खालको सोचहरू राख्थ्यो, तर होइन रहेछ, बालासनमा पनि पुरै समस्याहरू त रहेछ। यसै कारण हामी यहाँको दिदीबहिनीहरूलाई चाहिँ एकताको सूत्रमा बाँध्नुको लागि र यो जुन हाम्रो अधिकारहरू छ, यो अधिकारहरूमा माग्नुको लागि चाहिँ अधिकारहरू आफ्नो हाम्रो माग चाहिँ आफैले नै माग्नुपर्छ, आफैले नै बोल्नुपर्छ भन्ने एउटा एकबद्धता जनाउनुको लागि चाहिँ आज हामी आएका छौँ। धन्यवाद।
नमस्ते, जय श्रमिक सबैलाई है। मेरो नाम प्रभा तामाङ र हामी मार्गेस्टोप टी गार्डनबाट आएका हौँ र आज विशेष गरी हाम्रा यहाँका दिदीबहिनीहरू है, श्रमिकहरू जति पनि छन् र एचपियु गठन भए पश्चात आज हामी यहाँ बालासनका श्रमिक दिदीबहिनीहरूले है चार्ट अफ डिमान्ड वार्षिक पत्र चढाउन भनेर यहाँ है म्यानेजर कहाँ आयो र आज यो देखेर एकदमै खुसी लागेको छ कि आज हामी यसरी नै समस्त 87वटा बगानका चिया श्रमिकहरू, हाम्रो दिदीबहिनीहरू यसरी एक भएर अघि आएर बोल्यौँ भने हाम्रो गुमिएको चिजहरू चाहिँ साँच्चै नै पाउनै पर्छ भन्ने है हामीलाई एकदमै विश्वास र विश्वास मात्रै नभएर चाहिँ हामी चाहिँ एकबद्ध, यसरी नै एकबद्ध भएर चाहिँ हामी नारी जातिहरू जति पनि पत्ती टिप्नेहरू छौँ है, त्यो वर्षा बर्खा पछि कुम्लो कुम्लो पत्ती टिप्छौँ, हामीलाई कति दमन भइरहेको छ र आज हामी किन दमन भएको भन्दाखेरि चाहिँ यसरी हामी नबोलेरै रहेछौँ नि त है। हाम्रो दुःख त अरू बोलेर त हुँदैन रहेछ नि त, दुःख त आफूले पाइरहेको छौँ र यसै कारणले गर्दाखेरि चाहिँ आज यो दुःख एकदमै दुःख भन्दा पनि दुःख पाएको कारणले गर्दाखेरि चाहिँ आज हामी सबै दिदीबहिनीहरू आफ्नो दुःख लिएर चाहिँ म्यानेजरको टेबल अगाडि चाहिँ आफ्नो आफ्नो दुःख चाहिँ यसरी नै बोलेर नै माग्नुपर्छ भन्ने म एउटा श्रमिकको तर्फबाट चाहिँ सबै श्रमिकहरूलाई, सबै 87वटै बगानका श्रमिकहरूलाई नै यही नम्र निवेदन गर्दछु। जय श्रमिक।
है 4 तारिकतिर आइपुग्छ अरे, त्यहाँदेखि त हामीलाई बोलाउँछु भनेको छ। अन्त चाँडैभन्दा चाँडै अब हामी त मान्छेहरूलाई उयोहरूलाई हामी बैदारहरूलाई भनि नै रहन्छु है, जति सक्दो हामी अब पत्ती आउनुभन्दा अगाडि नै हामीलाई नै बोलाएको राम्रो हो। किनभनेदेखि अब पोहोर पनि हामी त्यत्रो बोनसको लागि कति अब दुःख पाए र पनि हामीलाई अब 16%मा नै हामीलाई अब त्यतिकै नै राख्यो, 4% अहिलेसम्म हामीलाई दिएको छैन है। अब आउने 25मा चाहिँ हामीले त्यसरी दुःख नपाओस्, हामीलाई त अब 20ले नै दियोस्, यसरी किस्ती गरेर पनि नदियोस्। अन्त त्यो 20 पनि यो हाम्रो जति रहेको 4% पनि हामीलाई त त्यो दिइजाओस् है। यो पहिला पत्तीभन्दा अगाडि चाहिँ हामीलाई त्यसको चाहिँ छिटो नै हामीलाई उयो गर्नुपर्छ। धन्यवाद।
इन्डस्ट्री चल्नुपर्छ, इन्डस्ट्री राम्रोसँगले बुम हुनुपर्छ र सँगसँगै वर्कर्सहरूको अधिकार पनि बिस्तारै बिस्तारै गरेर सबैजना टाइम पाउँदै जानुपर्छ। यस्तो दुईटा म्यानेजमेन्ट र वर्कर्सहरूको बिचमा तालमेल राम्रो भयो भने, राम्रोसँगले केही प्रकारको मिसअन्डरस्ट्यान्डिङ भएर ट्रस्ट राम्ररी बन्यो भने चाहिँ अझै युनिट, अझै इन्डस्ट्री अगाडि बढ्छ भन्ने हाम्रो सोचले बनेको हो। र हो त्यही कारण चाहिँ यो चाहिँ।
प्रतिशत एउटै किस्तीमा वितरण गरिनुपर्छ। त्यो तपाईँलाई थाहा छ, एकदम बोनस लिएर धेरै कुराहरू चलिरहेको छ होइन। लास्ट इयर पनि हाम्रो 16% पायो, 4% एकदम रहलमै यो हामीले मालिक पक्षबाट त्यो दिएको छैन। यो यसको कुनै फल चर्चा।